गौतमबुद्ध अन्र्तराष्ट्रिय बिमानस्थल चल्छ, निजी क्षेत्रले पनि आफ्नो जिम्मेवारी बोध गरौँ, अर्थमन्त्री पौडेल। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भैरहवा स्थित गौतमबुद्ध अन्र्तराष्ट्रिय बिमानस्थल सञ्चालन हुनेमा दुविधा नलिन आग्रह गर्नुभएको छ। सरकारले विमानस्थल सञ्चालनको लागि जे जो गर्नुपर्ने हो गरेकोले यसको सञ्चालनमा शङ्का नगर्न आग्रह गर्नुभएको हो। उद्योग वाणिज्य सङ्घ लगायत संस्थाको आयोजनामा भैरहवामा भएको गौतमबुद्ध अन्र्तराष्ट्रिय बिमानस्थल पूर्ण सञ्चालनको सम्बन्धी बैठकमा बोल्दै उहाँले विमानस्थल सञ्चालन अघि यहाँका निजी क्षेत्रले पनि आफ्नो जिम्मेवारी बोध गर्न आग्रह गर्नुभयो।
अब यो एयरपोर्ट चल्छ, चल्छ कि चल्दैन दुविधै नराख्नु, चल्छ। मन्त्री परिषदको निर्णयको कार्यान्वयनद्वारा यो चाहिँ विमानस्थल प्रभावकारी ढङ्गले सञ्चालन गर्ने यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। पर्यटन मन्त्रालय त्यसका निम्ति लागिरहेछ, नागरिक उड्डयन प्राधिकरण त्यसका निम्ति लागिरहेछ, अब सिङ्गो सरकार लागिरहेछ। मन्त्री परिषदको एउटा महत्त्वपूर्ण सरकारको मुद्दा थियो यो र चाहिँ पोखराको विमानस्थल सञ्चालन गर्ने विषय। त्यस हिसाबले छलफल गरेर हामीहरू यहाँ आइपुगेका छौँ। र म तपाईँहरूलाई के भन्छु भने अब गौतमबुद्ध अन्र्तराष्ट्रिय बिमानस्थल चल्यो, तपाईँहरूले त्यो अब यसमा धेरै चल्छ कि चल्दैन कि भन्ने कुरा छोडिदिनु, चल्यो। प्रश्न के हो भने सुरुमै 100% क्यापासिटीमा चल्दैन, यो पनि तपाईँलाई म भन्छु। यसको क्षमता जति हो त्यो क्षमताको उच्चतम सीमामा भोलिदेखि चल्छ भन्ने होइन, क्रमशः यो चाहिँ पिकअप लिँदै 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 जान्छ।
मन्त्री परिषदको निर्णय अनुसार विमानस्थल सञ्चालनको विषयमा मात्र अब सरकारको ध्यान रहने उहाँले बताउनुभयो। उहाँले विमानस्थल सञ्चालनमा दुविधा नलिन बताउँदै सुरुमै 100% क्षमतामा सञ्चालन नभए पनि बिस्तारै यो लयमा आउने जिकिर गर्नुभयो। उहाँले विमानस्थल सञ्चालनको लागि मन्त्री परिषदले 21वटा बुँदा बनाएको र प्राय सबै बुँदामा छुट सहुलियत उल्लेख गरेको जानकारी दिनुभयो। भैरहवा विमानस्थलबाट उडान गर्ने मात्र नभई यहाँ इन्धन भर्न आउने विमानहरूलाई पनि सरकारले 1 रुपियाँ नाफा नलिई इन्धन भर्ने सम्मको सहुलियत दिएको छ। यसले पनि यहाँको उडानमा प्रभाव पार्ने अर्थमन्त्री पौडेलको भनाइ छ।
अतिथि देवो भव भन्छ नि, अतिथिहरूलाई देवता सरह मान्नुपर्छ र स्वागत गर्नुपर्छ। हो, अब रूपन्देहीका सबै व्यवसायहरूले अतिथिहरूलाई, जहाज चढेर आउने मानिसहरू भयो क्या हाम्रा अतिथि, यो एयरपोर्टको सन्दर्भमा अतिथि भनेका त जहाज चढेर आउने भयो नि, हो ती जहाज चढेर आउने अतिथिहरूलाई देवता सरहको व्यवहार गर्नुपर्यो। र सर्टेन निश्चित समयसम्म हामीले के, म यो पनि भन्दिनँ कि तपाईँहरूले घाटामा जाने गरी व्यवसाय डुब्ने गरी कन्सिडर गर्नुहोस्, त्यो पनि म भन्दिनँ, तर केही न केही छुट, केही न केही सहुलियत, जसरी सरकारले 2 वर्षसम्म यो विषयमा यसरी यसरी छुट दिन्छु र चलाउँछु भनेको छ, त्यसै गरी निजी क्षेत्रले पनि यहाँ आउने पाहुनाहरूलाई हामी यो समयसम्म यो खालको छुट दिन्छौँ भनेर बस्नु पऱ्यो नि। यो हाम्रो के अरे हान तान लगायतका संरचनाहरूका बैठक बस्नु परेन, यहाँ मिटिङ गरेर मन्त्रीलाई मात्रै गाली गरेर सुख पाइएन नि। अब।
अर्थमन्त्री पौडेलले यहाँको निजी क्षेत्रलाई अतिथिहरूलाई देवता सरह व्यवहार गर्नुपर्ने र उनीहरूलाई दिनुपर्ने छुट, सहुलियत, सुविधा लगायतमा कन्जुस्याई नगर्न आग्रह गर्नुभयो। विमानस्थल सञ्चालनमा सरकारको पहलसँगै यहाँको निजी क्षेत्रको पनि सहकार्य आवश्यक पर्ने उहाँले बताउनुभयो।